आज हाम्रो फ्री लाराभल सेसन्सको डे 8 हो। अनि आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि कम्पोनेन्ट्स है त। अनि कम्पोनेन्ट्स किन बनाइन्छ, कम्पोनेन्ट्सको प्रप्स भनेको के हो, त्यो सबै कुराहरू हामी बिस्तारै हेर्छौँ। र सुरुमा त हामी के हेरौँ भन्दाखेरि कम्पोनेन्ट्स भनेको के हो र त्यसलाई कतिखेर बनाउने, कस्तो अवस्थामा चाहिँ हामीले कम्पोनेन्ट्स बनाउने भन्ने कुरा हेरौँ है त। अनि म सिम्पल वेमा एक्सप्लेन गर्नु खोज्छु है। सपोज इक्जाम्पलको लागि हामी सबैलाई थाहै छ है, हामीसँग कुनै पनि वेब पेजहरू बनाउँदाखेरि या मोबाइल एप बनाउँदाखेरि जे बनाए पनि हामीसँग मल्टिपल पेजेसहरू हुन्छ। अनि हरेक पेजमा हाम्रो के हुन्छ भन्दाखेरि एउटा मेन्यु हुन्छ, ठिक छ। अनि यहाँनिर भनेको हाम्रो फुटर भयो, यो फुटर भयो। अनि जस्तै इक्जाम्पलको लागि यो मेरो मेन सेक्सन्स भयो है, ठिक छ, यो मेरो मेन सेक्सन्स भयो। हरेक पेजको लेआउट्स हाम्रो यस्तो हो। अनि कम्पोनेन्ट्स त हामीले पहिला पनि हेरिसकेको छौँ है, तर पनि सपोज इक्जाम्पलको लागि अब हामीले मेन सेक्सन्समा हामीले एउटा कोर्सको एउटा कार्ड डिजाइन गर्दैछौँ। जस्तै यहाँनिर एउटा वेब डिजाइनिङको कोर्स छ, ठिक छ, या जे पनि हुनसक्छ है, त्यो वेब डिजाइनिङ मात्रै होइन, ब्लग हुनसक्छ, इभेन्ट्सहरू हुनसक्छ। सपोज यहाँनिर एउटा फोटो छ अरे है, त्यो कार्डको डिजाइन यस्तो छ अरे। मानौँ म एउटा बेसिक डिजाइन एक्सप्लेन गर्छु। यहाँनिर त्यो कोर्सको नाम छ अरे, ठिक छ, यहाँ एउटा नाम छ अरे, यहाँनिर हाम्रो यो भयो अरे। अनि यहाँनिर कोर्सको प्राइस पनि छ अरे, फी। ल, अनि अरू के के हुनसक्छ? सपोज इक्जाम्पलको लागि हामीसँग एउटा कार्ड यस्तो डिजाइन छ भने मलाई एक्ज्याक्टली अर्को कोर्सको लागि पनि यही डिजाइन चाहियो कि चाहिएन, फेरि अर्को कोर्सको लागि यही डिजाइन चाहियो, फेरि अर्को कोर्सको लागि यही डिजाइन चाहियो। अब यो मेरो इभेन्ट्स हुनसक्छ, ब्लग हुनसक्छ, जे पनि हुनसक्छ, तर यो सपोज यति चाहिँ मेरो एउटा कार्ड हो, ठिक छ, यसलाई हामी कार्ड भनिन्छ हाम्रो वेबको भाषामा या यो डिजाइनिङको भाषामा यसलाई एउटा कार्ड भनिन्छ। भनेपछि कार्डभित्र हाम्रो यस्तो चिज छ भनेपछि अब हरेक कार्डको हामी यसरी बेग्लै बेग्लै डिजाइन गर्दैनौँ। यो कुरा रिपिट भएको छ होइन, एउटै कुरा रिपिट भएको छ भनेपछि जुन कुरा रिपिट हुन्छ त्यसको हामी के गर्छौँ, कम्पोनेन्ट्स बनाउँछौँ। अब लाराबलमा कम्पोनेन्ट्स कसरी बनाउने, म अहिले युआईतिर जान्नु है त। युआईलाई हामी अहिले एक दुई दिनपछि हामी गरौँला है, तर अहिले म के गर्छु भन्दाखेरि कम्पोजर रन डेभ भनेर कमान्ड हान्छु। यति हानिसकेपछि मेरो प्रोजेक्ट्स खुल्यो। म यो मेरो प्रोजेक्ट्सलाई खोल्छु। मेरो अहिलेसम्मको प्रोजेक्ट्स यस्तो छ, ठिक छ, मेरो अहिलेसम्मको प्रोजेक्ट्स यस्तो छ। सपोज यसको तल चाहिँ मलाई एउटा के चाहियो भन्दाखेरि अब यो कार्डको लागि म एउटा इभेन्ट्स भनेर बनाउँछु ल, एउटा इभेन्ट्स भनेर नाम दिन्छु। ल, यो मेरो इभेन्ट्स भयो, इभेन्ट्सको फोटो भयो, इभेन्ट्सको नाम भयो, अनि इभेन्ट्सको एउटा समथिङ के त डेट भयो। ल, इभेन्ट्सको एउटा डेट भयो है। मैले यसलाई यो माने भनेपछि यसलाई पनि इभेन्ट्सको यसलाई मानौँ, यस्तो मानौँ, यसलाई पनि यस्तो मानौँ, यसलाई पनि यो सेम कुराहरू रिपिट भइरहेको छ। अब म यो इभेन्ट्सको एउटा के बनाउँछु, कम्पोनेन्ट्स बनाउँछु। कसरी भन्दाखेरि म एउटा टर्मिनल ओपन गर्छु। तपाईँहरू चाहिँ विन्डोजमा हुनुहुन्छ भने यो सानो एरोमा क्लिक गर्ने अनि कमान्ड प्रम्प्ट या गिट ब्यास युज गर्ने, त्यसरी गिट ब्यास युज गर्ने, त्यो पावर सेल चाहिँ युज नगर्नु, प्रब्लम आउँछ। म टर्मिनल खोल्छु। अब सिम्पली के कमान्ड हान्ने भन्दाखेरि PHP artisan make अनि कम्पोनेन्ट, ठिक छ। अब कम्पोनेन्टको नाम के दिने भन्दाखेरि कम्पोनेन्टको नाम ल इभेन्ट कार्ड भनेर मैले दिएँ है, मेरो यसरी नाम दिनु है त। अनि मैले इन्टर थिचेँ। अब मेरो के बन्यो भन्दाखेरि यो रिसोर्सभित्र भ्युजभित्र एउटा कम्पोनेन्ट्स बन्यो, त्यो कम्पोनेन्ट्सभित्र इभेन्ट कार्ड भनेर यसरी बन्यो मेरो है त, इभेन्ट्स माइनस कार्ड भनेर मेरो यसरी बन्यो। र कम्पोनेन्ट्स चाहिँ तपाईँले कम्पोनेन्ट्स बनाउँदाखेरि दुई ठाउँमा बन्छ है त। एक ठाउँमा यहाँनिर बन्यो, रिसोर्सभित्रको भ्युजभित्र कम्पोनेन्ट्सभित्र बन्यो। अर्को भनेको चाहिँ यो एपभित्र भ्यूभित्र कम्पोनेन्ट्स यहाँनिर बनिरहेको छ। यसलाई अहिले छोडिदिनु, हामीसँग अहिले केसँग मतलब छ भन्दाखेरि खालि योसँग मात्रै मतलब छ, इभेन्ट कार्ड। अब म यो इभेन्ट कार्डमा जान्छु। अब तपाईँले एउटा कार्डलाई डिजाइन गर्ने, सिम्पली कसरी डिजाइन गर्ने भन्दाखेरि हेर्नु त, अब हामीले HTML को लेआउट्समा हामीले सिकेका थियौँ। सुरुमा हाम्रो के छ, यो एउटा बक्स हो, भनेपछि बक्स भनेको हाम्रो के हो, एउटा डिभ हो, एउटा डिभ बनाइदिउँ यसलाई हो। अनि डिभभित्र के छ हेर्नु त, डिभभित्र एउटा इमेज छ, ठिक छ। अनि यो डिभभित्र फेरि अर्को के छ, एउटा हेडिङ छ, H1 या समथिङ जे राख्दा पनि भयो। यहीँभित्र अर्को के छ हाम्रो यसरी है त सिरियली अर्को के छ भन्दाखेरि एउटा डेट छ। डेट भनेको केमा राख्थ्यौँ, एउटा प्याराग्राफमा राख्थेँ मैले, ठिक छ, या स्प्यान डिपमा जेमा राख्दा पनि भयो, ठिक छ है। हामीसँग यस्तो छ। अब HTML को कोड निस्क्यो। अब यो डिप भनेको यो डिप भइहाल्यो। त्यहाँभित्र हाम्रो एउटा इमेज छ, इमेजको लागि म IMG दिन्छु। अहिलेको लागि म एउटा डमी इमेज दिन्छु है त।
इभेन्ट्समा म के गर्छु भन्दाखेरि कोड आइटीको वेबसाइटमा गएँ, एउटा अहिलेको लागि म डमी ल codeit.com.np गएँ, अनि तल जान्छु। ल अहिलेको लागि म एउटा कुनै यही चिजलाई लिएँ है त, यही इमेजलाई लिएँ, अनि यसको एड्रेसलाई मैले कपी गरेँ, ठिक छ। अनि त्यसलाई यहाँ लगेर राखिदिएँ, अनि यसको नाम दिने के हो यो होइन, यो भनेको नाम चाहिँ कहिले पनि अल्टमा नछोड्नु। र अहिलेको लागि मैले यो के दिएँ भन्दाखेरि इभेन्ट 1 भनेर मैले दिएँ, यो एसिओको लागि काम हुन्छ है त्यो। अनि म यसलाई के गर्छु भन्दाखेरि क्लास दिन्छु, डब्लु फुलको मतलब के हो त, विथ चाहिँ 100% दिने, यसको विथ भनेको 100% भयो। अब इमेज पछि तल एउटा H1 छ, अनि यो इभेन्ट्सको नेम भयो, इभेन्टको नेम यहाँनिर आउँछ। अनि तल एउटा प्याराग्राफमा डेट दिन्छु, डेटमा अहिले म कति हो आज, जनवरी 13, ल जेन 13 भनेर मैले दिएँ, 202 कति 6 है, ल यति दिएँ। अब यो चाहिँ मेरो एउटा के बन्यो भन्दाखेरि मेरो एउटा कार्ड बन्यो, यो कार्ड बन्यो एउटा। अब मलाई यसलाई युज गर्नुको लागि सुरुमा मलाई एउटा सेक्सन चाहियो, सेक्सन्सभित्र जहिले पनि एउटा डिप हुन्छ भनेको थिएँ, अनि त्यो डिपभित्र कार्डहरू राखिदिने। सिम्पली म कहाँ जान्छु, मलाई कहाँ चाहिएको, होममा चाहियो है। अनि म यो एबाउट सेक्सन्सको तल म एउटा सेक्सन्स क्रिएट गर्छु, त्यहाँभित्र एउटा कन्टेनर, मार्जिन अटो, यो हामीले पहिला पढिसकेको छु, बुझ्नु भएन भने एकपल्ट अगाडिको भिडियो हेर्नु। यहाँभित्र कार्डहरू चाहियो। अब मलाई कतिवटा कार्ड चाहियो भन्दाखेरि अब मैले हरेकपल्ट यति लामो कार्डको कोड गरिराख्नु पर्दैन। अब म के गर्छु, एक्स माइनस भनेको मेरो कम्पोनेन्ट्स है, यहाँ गएँ। अब कुन चाहिँ कम्पोनेन्ट्स चाहियो मलाई, कुन चाहिँ कम्पोनेन्ट्स चाहियो मलाई, इभेन्ट कार्ड चाहियो, इभेन्ट अनि माइनस कार्ड चाहियो है। अनि म यसलाई के गर्छु, स्ल्यास क्लोज गर्छु, भोइड एलिमेन्ट्स, ठिक छ। केही कुरा तपाईँलाई यहाँभित्र लेख्नु छ भने मात्रै यसरी लेख्ने, यहाँभित्र लेख्नु छ भने मात्रै लेख्ने, नत्र भोइड एलिमेन्ट्स युज गर्ने, यसलाई भन्छ भोइड एलिमेन्ट्स, ठिक छ है। जुन ट्यागको क्लोज हुँदैन त्यो भोइड एलिमेन्ट्स। र यति गरिसकेपछि अब मेरो होममा एउटा कार्ड देख्नुभयो, यहाँ हेर्नुभयो भने ए एउटा डिजाइन आयो हो। अब म यसलाई कपी गर्छु दुईवटा, अब मेरो यही चिज मेरो दुईपल्ट रिपिट भयो। फेरि त्यसलाई कतिवटा चाहियो मलाई, चारवटा, चारपल्ट लेखेँ, मेरो चारवटा डिजाइन यस्तो भयो, ठिक छ। मेरो सिम्पली एउटा कम्पोनेन्ट्स बन्यो। अब यसलाई मलाई के छ, चार चारवटा राख्नु छ भने म सिम्पली के गर्छु भन्दाखेरि यसलाई म ग्रिड युज गर्छु है। अहिलेको लागि फ्लेक्स गर्नुभयो भने के हुन्छ, सपोज यहाँनिर 8वटा कार्ड छ अरे, 3 कति भयो, 4 5 6 7 8वटा कार्ड भयो अरे। अब मैले यसलाई के गरेँ, यो सबैको प्यारेन्ट्स यो, यसलाई मैले फ्लेक्स गरेँ भने यो वान डिरेक्सन्स भयो, यो सबै यसरी गयो। मलाई यसरी चाहिएन, मलाई चार चारवटा राख्नु पऱ्यो भने म ग्रिड युज गर्छु। सिम्पली मैले ग्रिड लेखेँ। अब मलाई एउटा कलममा कतिवटा कार्ड चाहियो, 3वटा, म ग्रिड कलम 3 लेखिदिन्छु। अब तिन तिनवटा कार्ड यसरी बस्यो, ठिक छ, तिन तिनवटा कार्ड बस्यो। सबैको बिचमा मलाई ग्याप चाहियो, म सिम्पली ग्याप 4 दिन्छु। 4 भनेको कति पिक्सल्स रहेछ, 16 पिक्सल्स, 1 REM, ठिक छ। 1 REM भनेको 16 पिक्सल्स। मैले यसलाई सेलेक्ट गरेँ, अब सबैको बिचमा मेरो यसरी एउटा डिजाइन बन्यो। यति सजिलो हामीले काम गर्नु सक्यो है त कार्डमा, ठिक छ। यति तपाईँहरूले बुझ्नुभयो होला है त। कार्ड हामीले यसरी बनाउन सकिन्छ है त। अनि नेक्स्ट क्लासमा कार्डमा जस्तै अब अहिले त के छ भन्दाखेरि सबै कार्ड त एउटै छ होइन त। जस्तै यो पिक्चर बेग्लै हुनसक्छ, यो पिक्चर बेग्लै हुनसक्छ, यसको नाम चेन्ज हुनसक्छ, डेट चेन्ज हुनसक्छ हरेक इभेन्ट्सको। भनेपछि हामीले यो डेटाहरू चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी भोलिको भिडियोमा हेर्छौँ है त। अनि तपाईँहरूले कतिकै बुझ्दै हुनुहुन्छ कमेन्ट्स पनि गर्दै गर्नु है त। ल thank you. ल आजलाई हामी यति गरौँ ल।